दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रममा उपस्थित भइसकेका छौँ भने टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा फोन गरेर यहाँले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। आजका लागि विषयवस्तुहरू छन्। नेपाली काङ्ग्रेसमा एक खालको महामन्त्रीहरूले महाधिवेशन गर्ने तयारीका साथमा हल भाडा बुझाएर प्रतिवेदन लेखनसम्मका कार्यहरू गरिरहेका छन् भने यता केही सहमहामन्त्रीहरू महामन्त्री दुईजनालाई कारवाही गर्नुपर्ने, पार्टीबाट निकाल्नुपर्ने लगायतका धारणा सार्वजनिक गरिरहेका छन्। 4 बजे शुक्रबार 4 बजे दिउँसो 4 बजेबाट नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बसिरहेको छ। यो बैठकले कस्तो खालको निष्कर्ष निकाल्छ? नेपाली काङ्ग्रेस विभाजनको संघारमा छ, विभाजन हुन्छ या हुँदैन त्यो हेर्न बाँकी छ। कसरी काङ्ग्रेस अगाडि बढ्दैछ, काङ्ग्रेसप्रति महामन्त्री जो 54% हस्ताक्षर छ त्यो हस्ताक्षरलाई केन्द्रीय कमिटीले कसरी हेर्छ? जसरी झन्डै 4-5वटा जिल्लामा भन्दा अन्तक्रियाशील सदस्यता नवीकरणको विवाद टुङ्गिएको छ, जहाँ प्रभावकारी शीर्षस्थ नेताहरू छन् ती नेताहरूले ती जिल्लाहरूको नवीकरणलाई रोकिराखेको, अल्मलाइरहेको भन्ने एक खालका धारणाहरू पनि सार्वजनिक भइरहेका छन्। यसै विषयमा हामीले आज नेपाली काङ्ग्रेसका नेता डाक्टर डिला सङ्ग्रौलासँग पनि कुराकानी गर्नेछौँ र साथै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग पनि प्रत्यक्ष टेलिफोन संवादबाट नेपाली काङ्ग्रेस कुन बाटोमा छ र कसरी अगाडि बढ्दैछ, के हुन्छ नेपाली काङ्ग्रेसको आगामी प्रयत्न भनेर यी विषयमा कुराकानी गर्नका लागि यति बेला नेपाली काङ्ग्रेसका नेत्री डाक्टर डिला सङ्ग्रौलालाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने प्रयत्न गर्दैछौँ। नेपाली काङ्ग्रेसमा जो कार्यवाहक सभापतिको भूमिका निर्वाह गर्नका लागि जसले सभापतिले पूर्णबहादुर खड्कालाई जुन खालको जिम्मेवारी प्रदान गरेर उपचारका लागि सिङ्गापुर प्रस्थान गरेका थिए, 1.5-2 महिना लगाएर पनि कार्यवाहक सभापतिको जिम्मा बोकेका पूर्णबहादुर खड्काले कुनै पनि बैठकमा निचोड निकाल्न नसकिसकेपछि, निर्णय लिन नसकिसके पछाडि फेरि सभापति शेरबहादुर देउवा सक्रिय भएका छन्, शक्ति प्रदर्शनमा लागिरहेका छन्। सो यो रणनीति, यो वातावरण कसरी बन्यो र यो के हुँदैछ काङ्ग्रेसमा, यी यावत विषयवस्तुमा हामी नेपाली काङ्ग्रेसका नेत्री डाक्टर डिला सङ्ग्रौला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर,
हजुर नमस्कार।
कार्यक्रम न्युज टुडेमा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ यता विशेष महाधिवेशन पक्षधरले जुन खालको पत्रकार सम्मेलन गर्नुभएको छ, उता पार्टीका सभापति शेरबहादुर देउवाले आफ्ना निकटका नेताहरूलाई आवासमै बोलाएर छलफल गर्नुभएको छ, के हुन्छ अब पार्टी?
आज मात्रै हामी यो 25 जनाले पार्टी सभापतिलाई भेटेर अहिले नेपाली काङ्ग्रेसभित्र देखा परेको जुन विद्यमान परिस्थिति छ यसको निकास निकाल्नु पर्यो भन्ने कुरा नै कन्सर्न सहित हामीले पार्टी सभापति कहाँ आज पुगेका थियौँ।
हजुर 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 हजुर
दोस्रो चाहिँ 11 जिल्लामा जुन समानुपातिक नै राखिएन, विहीन बनाइयो, यसको पनि हाम्रो चासो थियो।
हजुर।
र नियमित महाधिवेशन रोकिसकेपछि कार्यतालिका आउनु पर्थ्यो र विशेष महाधिवेशनले जुन विशेष महाधिवेशन गर्ने भन्नुभएको छ उहाँहरूलाई पनि कसरी सम्बोधन गर्ने र पार्टीभित्र विरोध एकता गर्ने भन्ने कुरा नै सभापतिलाई हामीले राखेका थियौँ।
सभापतिज्यूले के भन्दै हुनुहुन्छ?
सभापतिज्यूले चाहिँ अब म पनि एकता खोज्या हो, विशेष चाहिँ गर्नु भएन भन्ने कुरा गर्नुभएको थियो।
सभापतिको तर्फबाट विशेष महाधिवेशनका लागि रोक छ।
त्यस्तो कुरा गर्दै गर्दा हामीले निकास निकाल्नुपर्छ भन्यौँ। त्यसपछि हाम्रो महामन्त्री द्वय गगन र विश्वप्रकाश शर्मासँग हामीले करिब करिब 1-2 घन्टा जति नै हाम्रो गफ भयो यही बारेमा। फेरिफेरीमा हाम्रो भनाइ पनि पार्टीमा निकास निकाल्नु पर्यो, पार्टी फुट्नु भएन।
हजुर हजुर
तपाईँहरूले पनि अब यसलाई निकास निकाल्नलाई लचिलो भएर अगाडि बढ्नु पर्यो भन्ने कुरा नै हामीले राखेका थियौँ।
के छ
हरेक एङ्गलबाट कुराकानी भएको छ।
आम जनमानसमा जुन खालको अब काङ्ग्रेस फुट्ने भयो भन्ने आशंका छ, पार्टीभित्र पनि यो आशंकाले ठाउँ पाएको हो?
पार्टी फुट्दैन, हामी फुटाउँदैनौँ। यो 54%लाई सम्बोधन गरेर अगाडि लैजाने हो भन्नुभएको छ महामन्त्रीज्यूले। त्यस्तो खालको चाहिँ वातावरण चाहिँ मैले देखिनँ। अब उहाँहरूको जुन माग छ त्यसलाई पनि कसरी सम्बोधन गर्ने, पार्टी कसरी अगाडि निर्वाचनमा जाने, एकताबद्ध कसरी कायम गर्ने, कसरी निकास निकाल्ने भन्ने हो।
यता 54 महामन्त्री द्वयले 54% हस्ताक्षरलाई सम्मान गर्ने भन्ने, उता देउबाले विशेष महाधिवेशनमा जानुहुन्न भनेर हस्तक्षेप गर्ने गर्दा त पार्टी त विभाजनकै उन्मुख देखिन्छ नि, होइन र?
अब हामी चाहिँ आजको कार्य सम्पादनको बैठकको प्रतीक्षामा छौँ, होइन?
हजुर
अझै उहाँहरूले तोकेको समय पनि छ। आज पहिलो चरणको संवाद र हामीले जसरी पनि जोगाउनु पर्छ, सम्बोधन गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ पनि केन्द्रित रहेको छ।
हजुर,
आजको कार्य सम्पादन बैठकले सम्बोधन गरेन, निकास निकालेन भने हाम्रो भूमिका अझ सक्रिय।
महामन्त्री द्वय अब असफल भइसक्नुभयो, पार्टीबाट निकाल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने आवाजहरू पनि मुखरित भएका छन् नि।
यस्तो खालको सोच, यस्तो खालको भनाइले पार्टीलाई एक दिशाबाट लैजान सक्दैन भन्ने कुरा हामीले आज पनि उठाएछौँ, होइन? सभापतिज्यूको भनाइ त हामीले सकारात्मक पायौँ, तर जुन प्रकारले बाहिर न्युजहरू आइरहेछ त्यसले चाहिँ पार्टी एकतामा बल गर्दैन नि त, बेरियर खडा गर्छ नि त, त्यो हुनु हुँदैन भन्ने हो।
कार्य सम्पादन समितिको बैठकमा विशेष महाधिवेशनमा जान हुन्न भन्ने खालको निर्णय आयो भने के गर्नुहुन्छ?
होइन, हामी त नियमित महाधिवेशनको पक्षमा उठिएको वैचारिक समूह हो हाम्रो 25-26 जनाको।
हजुर,
अब विशेष महाधिवेशनले नियमित महाधिवेशन नभइसकेपछि विशेष महाधिवेशन भन्नुभएको छ उहाँहरूले। दुवैलाई कसरी सम्बोधन गर्ने हो त नियमित नभएपछि भन्ने कुरामा पार्टीले सोच्नु पर्यो नि त। निकास ननिकाल्ने भने निर्वाचनमा के हामी यत्तिकै जाने हो त? झगडै लिएर निर्वाचन जाँदा जनताको मत जित्न सकिन्छ?
यहाँ दुवैतिरको संवाद र सम्पर्क,
आफ्नै भित्र बस्ने साथीहरूको मन नजितिने हो भने बाहिर जनताको मन र मत हामीले कसरी जित्छौँ?
यहाँलाई दुवैतर्फको सम्पर्क र संवादमा यहाँ रहेको हुनाले पनि यहाँले ठ्याक्कै भन्दाखेरि चाहिँ के हुन सक्छ अब?
अब हामीले चाहिँ आज फर्स्ट चरणमा सभापतिज्यूलाई चाहिँ यहाँ उहाँहरूलाई पनि बोलाउनुहोस्, संवाद गर्नुहोस्, निकास निकाल्नुहोस्, 54%लाई पनि सम्बोधन गर्नुहोस्, अब कसरी अगाडि जाने चुनावलाई चाहिँ वातावरण बनाउनु भन्ने कुरा नि जोड गरेका छन्।
हस्
उहाँ महामन्त्रीलाई पनि यही कुरामा पार्टी फुट्नु हुँदैन, एकात्मबद्ध गरौँ भएर जानुहोस् भनेका छन्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौला। उहाँसँग हामीले टेलिफोन संवादबाट उहाँका विचारहरू, हाम्रा प्रश्नमा उहाँका विचारहरू लिइसकेका छौँ र हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग पनि कुराकानी गर्नका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिने प्रयत्न गर्दैछौँ। जो नेपाली काङ्ग्रेसको विधान सम्बद्ध जसरी प्रचार जुन खालका विषयहरू विचारहरू बाहिर आइरहेका छन्, विधान सम्बद्ध नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन सम्पन्न भइसक्नु पर्थ्यो र शेरबहादुर देउवाकै अगुवाईमा जसरी नियमित महाधिवेशन गर्ने भनेर 27सम्मको डेट अगाडि बढाइएको थियो, त्यो डेट केही दिन बाँकी रहे पनि यता महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले हल बुक गर्ने, प्रस्ताव प्रतिवेदन लेख्ने, एजेन्डा कुन एजेन्डामा बहस गर्ने भन्ने खालका सम्पूर्ण तयारी। यति बेला नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वैशाख 28 देखि 31 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखिरहेका छन्। यो डेढ डेढ महिना झन्डै 2 महिना कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका पूर्णबहादुर खड्काले त्यो बैठक सुचारू गरेका दिनदेखि, जुन दिनदेखि अध्यक्षता ग्रहण गरिरहेका थिए त्यति नै मितिमा जुन खालको प्रस्ताव गर्नुपर्ने थियो मिति, त्यो प्रस्ताव अगाडि बढाएर किन गर्न सकेनन्? अहिले जुन खालको वैशाख 28 गतेदेखि 31 गतेको मिति किन राखिरहेका छन्? यी विविध विषयमा जो सधैँ एकपक्षीय ढङ्गबाट अगाडि बढिरह्यो, जो जसको छत्र छायाबाट अगाडि बढिरह्यो, यति बेला ठ्याक्कै नेपाली काङ्ग्रेसमा भइपरिआएको थाइपाई गरेका यी चिजहरू आफ्ना पक्षबाट टाढिन्छन् कि भन्ने डरका कारण, त्रासका कारणले गर्दा पनि यो खालको काङ्ग्रेसमा प्रश्न वैचलनहरू र यी विभाजनसम्मका प्रयत्न हुने हुन् कि भन्ने आशंकाहरू उब्जिरहेका छन्। यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर, स्वागत छ।
धन्यवाद।
के छ यहाँले विशेष गरी काङ्ग्रेसलाई नजिकबाट निहालिरहनु भएको छ, अब के हुन्छ काङ्ग्रेसमा?
अब यसमा के छ भने काङ्ग्रेस एउटा गम्भीर एउटा अन्तर्द्वन्द्वको शिकारमा छ, एउटा गम्भीर सङ्कटको सामना गरिरहेको छ। काङ्ग्रेसको अब अस्तित्वकै सङ्कट छ, किनभने अहिलेको यो चेन्ज कन्टेस्टमा काङ्ग्रेसले आफ्नो भूमिकालाई रिडिफाइन गर्नुपर्ने आवश्यकता छ। अहिले नेपाली राजनीति एउटा नयाँ ग्रामरको खोजीमा छ। यस्तो बेलामा अब यो जेनजी मुभमेन्टले एउटा नयाँ किसिमको स्पिरिट ल्यायो, चेन्ज कन्टेस्ट ल्यायो। यस्तो स्थितिमा अब पार्टीहरूले आफूलाई रिस्ट्रक्चरिङ गर्ने, डेमोक्रेटाइज गर्ने, लिडरसिप चाहिँ एकाउन्टेबल हुने, ट्रान्सपरेन्ट हुने, इस्यु बेस्ड पोलिटिक्स हुने, त्यस्तो खालको एउटा चाहिँ रिस्ट्रक्चरिङ नगरिकन अब नेपाली कङ्ग्रेसले आफ्नो सान्दर्भिकता चाहिँ स्थापित गर्न सक्दैन। नेपाली कङ्ग्रेस मात्रै होइन, अरू पार्टी पनि, किनभने अब यो कन्टेस्टमा के छ भने रिडिफाइन गर्नु जरुरी छ, आफ्नो भूमिकालाई एउटा चाहिँ पुनर्परिभाषित गर्नु जरुरी छ। अब जनताले डेलिभर गर्नु पर्यो। अब जस्तो नेपाली कङ्ग्रेस पुरानो पार्टी हो, एउटा इतिहासको विभिन्न कालखण्डमा ठुल्ठुला आन्दोलनको नेतृत्व गर्यो, तर अब अहिले यो गम्भीर एउटा गतिहीनताको शिकार भएको छ। यो गम्भीर, हजुर
काङ्ग्रेसको यो सङ्कटले कसलाई हानि गर्छ, कसलाई नोक्सानी पुर्याउँछ?
होइन, एउटा त कङ्ग्रेस आफैले हानि गर्छ, तर के हो भने अब मुलुकलाई पनि हानि गर्छ नि त। मुलुकको एउटा चाहिँ पुरानो पार्टी हो, यसले ठुल्ठुला आन्दोलनहरूको नेतृत्व गरेको छ। अब अहिले मुलुकमा डेमोक्रेसी पनि सङ्कटमा छ, संविधान सङ्कटमा छ र नेपाली कङ्ग्रेसले एउटा चाहिँ के छ भने एउटा बिङ डेमोक्रेटिक पार्टी, एउटा यसको डेमोक्रेटिक क्रेडेन्सियल स्थापित गर्न सक्नु पर्यो, आफूलाई रिस्ट्रक्चर गर्न सक्नु पर्यो, डेमोक्रेटाइज गर्न सक्नु पर्यो। त्यो भएपछि यसले मुलुकलाई एउटा नेतृत्व दिन सक्छ। अब अहिले के छ भने नेपाली कङ्ग्रेस आफ्नै भित्रको अन्तर्द्वन्द्वको शिकार भएको छ, गम्भीर जटिलताको शिकार भएको छ। पार्टीभित्र अब चाहिँ इगोको क्लास छ, पार्टीभित्र चाहिँ गम्भीर किसिमको एउटा छिनाझप्टीको राजनीति छ। भनेपछि अब नेपाली कङ्ग्रेस आफै दिशाहीन भएपछि एउटा बिङ अ लार्जेस्ट पार्टी, अब अस्तिको संसदमा त नेपाली कङ्ग्रेसको लार्जेस्ट सिट थियो नि त, बिङ अ लार्जेस्ट पार्टी अब अहिले चाहिँ यो भूमिकाविहीन हुँदैछ, असान्दर्भिक हुने खतरा हुँदैछ नेपाली कङ्ग्रेस। त्यसकारण नेपाली कङ्ग्रेसले आफ्नो सान्दर्भिकतालाई स्थापित गर्नलाई आफूलाई चाहिँ रिस्ट्रक्चर गर्नु जरुरी छ आफ्नो।
काङ्ग्रेसले डेमोक्रेट पार्टी हौँ भनेर रटान लगाइरहेको हुन्छ। यो विधानले, काङ्ग्रेसको विधानले के भन्छ महाधिवेशनका विषयमा? यहाँ अझै जानकार भएको हिसाबले
अब यसमा यस्तो छ, नेपाली कङ्ग्रेसले अब लोकतन्त्र लोकतन्त्र भन्यो, तर लोकतन्त्रको अभ्यास आफूभित्र गरेन। पार्टीलाई जसरी एउटा डेमोक्रेटिक एउटा चाहिँ पार्टीभित्र फुल फ्लेज डेमोक्रेसी हुनुपर्ने हो, त्यो छैन। पार्टीको जुन लिडरसिप छ त्यो चाहिँ कार्यकर्ताहरूको जुन
विधानले ठ्याक्कै डेमोक्रेट पार्टीको विधानले के भन्छ? यो नियमित महाधिवेशन भइसक्नु पर्थ्यो या मिति पुगेको छैन?
एक्ज्याक्टली। अब यसमा के हो भने अब पार्टीको चाहिँ के छ भने कार्यकाल 4 वर्षको सिद्धियो, यदि बढाउन पाउँथ्यो, तर अब के छ भने अहिले चाहिँ अहिले यस्तो छ कि 40%
ठ्याक्कै विधान अनुसारको नियमित महाधिवेशनको मिति, ठ्याक्कै विधान अनुसारको महाधिवेशनको मिति घर्कियो कि घर्किएको छैन भन्ने मेरो प्रश्न।
विधानको धारा 17(2) एउटा के बन्दोबस्त गरेको छ भने, एकछिन सुन्नुहोस् न, विधानको धारा 17(2) के बन्दोबस्त गरेको छ भने कि केन्द्रीय समितिले बोलाउन सक्नेछ अधिवेशन, तर त्यो भएन भने 40% सदस्यहरूले, महाधिवेशन प्रतिनिधिहरूले यदि महाधिवेशनको माग गरेमा महाधिवेशन चाहिँ विदिन 3 मन्थभित्र चाहिँ महाधिवेशन बोलाउनु पर्नेछ भनेर नेपाली कङ्ग्रेसको चाहिँ विधानको धारा 17(2) बन्दोबस्त गरेको छ।
सुन्दै हुनुहुन्छ?
अब के हो भने 17(2) गरेको बन्दोबस्त अनुसार अहिले 40% भन्दा पनि बढी 54%ले चाहिँ सबमिट गरेका छन्। उनीहरूले चाहिँ सिग्नेचर चाहिँ क्याम्पेन गरे, उनीहरूले त्यो प्रस्तुत गरे 54% महाधिवेशन प्रतिनिधिहरूले। तर अब 3 महिना बित्न थालिसक्यो, अहिले पनि चाहिँ के हो भने त्यो विधानको त्यो धारा क्रियाशील भएन। त्यस कारण के छ भने अब विधानको जुन धारा 17(2) हो अनिवार्य रूप
कार्यवाहक सभापति पूर्णबहादुर खड्काले यो वैशाखको 28 गतेदेखि 31 गतेसम्मका लागि महाधिवेशन गर्ने मिति प्रस्ताव गर्नुभएको छ। यो प्रस्तावमा महाधिवेशन हुने सम्भावना रहन्छ कि यही महामन्त्रीहरूले हल बुक गरेको अवस्था?
होइन, पहिले कुरा त के छ भने अहिले त के छ भने नेपाली कङ्ग्रेसको त महाधिवेशन सुरु भइसक्नु पर्ने हो नि। 16 गतेदेखि 16 गते नै वार्डको उसको चाहिँ अधिवेशन बनाएको थियो, प्रक्रिया सुरु हुनुपर्ने हो नि। तर अब के छ भने महाधिवेशनको चाहिँ के हो भने यो पनि सूचना दिएन कि अब स्थगित भयो भन्ने पनि सूचना दिएन, यो प्रक्रिया अगाडि बढाऊ भन्ने पनि चाहिँ पत्राचार भएन। भनेपछि त नेपाली कङ्ग्रेस त एउटा गम्भीर गतिहीनताको शिकार भयो नि त। भनेपछि त अब विशेष महाधिवेशनको जुन धारा छ त्यो त क्रियाशील हुनुपर्ने होइन। 17(2) को जुन बन्दोबस्त छ 40% भन्दा बढी चाहिँ संविधान के अरे यो उसको महाधिवेशन प्रतिनिधिहरूले सबमिसन गरिसकेपछि त्यो बमोजिम चाहिँ 17(2) एक्टिभेट हुनुपर्ने हो, त्यो भएको देखिएन। त्यस कारण के छ भने अब यो त विधानलाई क्रियाशील बनाउनु पर्ने हुन्छ। आखिर कुनै पनि पार्टीको एउटा विधान हुन्छ, त्यसको त्यो अनुसार चल्नु पर्यो। जसरी मुलुकको संविधान हुन्छ त्यसै गरी पार्टीको पनि विधान हुन्छ। मुलुक संविधान बमोजिम चल्नु पर्यो, त्यसै गरी पार्टी पनि विधान बमोजिम चल्नु पर्यो। विधान भनेको चाहिँ के छ भने त्यो संशोधन नभएसम्म
अब यो यहाँले राखिदिनुहोस्, यो अब महामन्त्रीज्यूहरूले एक खालको डेट बुक गरेर हलै बुक गरिसकेको अवस्था छ। यता कार्यवाहक सभापतिले 28 देखि 31, 83 वैशाखको 28 देखि 31 को प्रस्ताव ल्याइरहनु भएको छ। यी प्रस्ताव र यी बुकिङका सवालबाट काङ्ग्रेस विभाजनको उत्कर्षमा पुग्ने कतिको सम्भावना छ?
होइन। अब यो चाहिँ गम्भीर एउटा नेपाली कङ्ग्रेस एउटा गम्भीर क्रस रोडमा देखियो। अब यसलाई चाहिँ के हो भने यसलाई बचाउनु पर्ने आवश्यकता छ। अहिले चाहिँ के छ भने यसलाई विभाजन हुँदाखेरि यसको रिस्क फ्याक्टर हाई हुन्छ, मुलुक नै अस्थिरताको अर्को दौरमा प्रवेश गर्छ।
अब
त्यस कारण के छ भने मेरो विचारमा के हो भने अब अहिले चाहिँ त विशेष अधिवेशन अब कि त एउटा राजनीतिक सहमति गर्नु पर्यो, दुईटै पक्ष बसेर एउटा चाहिँ कन्क्लुजनमा पुग्नु पर्यो, एउटा डायलगको प्रोसेसबाट। त्यस कारण के छ भने अब अहिले चाहिँ के हो भने अब यो कुरा चाहिँ पहिले हुनु पर्थ्यो, अहिले it's became to late. पहिले नै यो चाहिँ प्रक्रिया सुरु गर्नु पर्थ्यो। अब अहिले चाहिँ के छ भने विशेष महाधिवेशनको प्रक्रिया पनि अगाडि बढिसक्यो, त्यसले गर्दाखेरि अब थप जटिलताहरू चाहिँ निम्तिएको छ। तर मेरो विचारमा चाहिँ के छ भने अब एउटा चाहिँ डायलगको प्रोसेसद्वारा केही न केही एउटा सोल्युसनमा पुग्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
यो महामन्त्रीहरूले तोकेको डेटमा विशेष महाधिवेशन हुन्छ कि हुँदैन?
अब अहिलेसम्म त हुने नै देखियो, किनभने डेट तोकिएको छ, त्यसपछि हलहरू बुक भएको छ, विधानको धारा 17(2) एक्टिभेट भइसकेको छ। भनेपछि त अहिलेसम्म त अब कुनै अर्को इन्टरभेनिङ फ्याक्टर आएन, कुनै अर्को कुनै डायलग वा नेगोसिएसन भएन भने यो प्रक्रिया त अगाडि बढेकै देखिन्छ।
अब यहाँ संस्थापन पक्ष पनि देखियो, संस्थापन कमिटीमा भइसकेपछि महामन्त्रीद्वय पनि संस्थापन पक्षकै हो, तर संस्थापन पक्षले जुन खालका महामन्त्रीहरूको प्रस्तावमा सहमति नजनाइसके पछाडि एक खालको छुट्टै पक्ष हो कि भन्ने देखेको छ, यता इतर पक्ष देखिएको छ।
अब नेपाली कङ्ग्रेस चाहिँ के छ भने एउटा साफ
सङ्कटमा रहेको काङ्ग्रेसलाई बचाउनका लागि अब कुन दल लचिलो बन्नुपर्ने हो, कुन दल चाहिँ आफ्नो अडानबाट पछि, कुन समूह चाहिँ आफ्नो अडानबाट पछि हट्नुपर्ने हो त सङ्कटको काङ्ग्रेसलाई बचाउन?
होइन, मेरो विचारमा के हो भने संस्थापन पक्षले अलिकति चाहिँ अर्गनाइज गरेकै देखियो, किनभने यो चाहिँ जब 54%ले एउटा चाहिँ सबमिसन गरिसकेपछि त्यो 3 महिनाको डेडलाइनभित्र चाहिँ गर्नु पर्थ्यो या त्यसलाई नेगोसिएट गर्नु पर्थ्यो। अब now it became too late. अब चाहिँ के छ भने जब प्रोसेस अगाडि बढिसक्यो, अब आखिर के छ भने 54% छन्, उनीहरूलाई पनि
हस् हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
So much. Thank you so much. Thank you so much.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग हामीले नेपाली काङ्ग्रेसको महाधिवेशनको जुन खालका रस्साकसी छ, एउटा डेट महामन्त्रीद्वयले हलै बुक गरिसकेको प्रतिवेदन लेखिसकेको अवस्था छ, अर्को बल्ल बल्ल कार्यवाहक सभापतिको जिम्मेवारी वहन गरेर उचित निर्णय गर्न नसकेका कार्यवाहक सभापतिले त्यो पनि 2083 आसन्न निर्वाचन सम्पन्न गरिसके पछाडि 2083 सालको वैशाख 28 देखि 31 को मिति प्रस्ताव गरेका छन्।
समग्र महामन्त्री द्वयले आफू खुसी टिकट बाँड्ने योजना सफल पार्नका लागि यो खालको दबाब दिइरहेका छन् विशेष महाधिवेशनका लागि भनेर एक पक्षले बोलिरहेका छन् भने यता सभापति शेरबहादुर देउवालाई ललाई फकाइ गरी प्रभावमा पारी जो आकर्षणका शब्दहरूले पगुरी गुथाई जसले नेपाली काङ्ग्रेसमा आजसम्म लाभ लिँदै आइरहेका थिए, कतै त्यो लाभबाट आफू विमुख हुनुपर्ने अवस्था त आएको होइन भनेर सशङ्कित भएर पनि यता विशेष महाधिवेशन गर्न नचाहिरहेको पंक्ति त होइन भन्ने खालका आशंका पनि उब्जिने प्रशस्त ठाउँहरू छन्। अब लागौँ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नफुट्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्य सम्पादन समितिको बैठकमा भाग लिन पुगेका बेलामा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले पार्टी नफुट्ने भन्दै ढुक्क हुन सुझाव दिएका छन्। सद्भाव, सुशासन र समुन्नतिको दायित्व बोकेको पार्टी नेपाली काङ्ग्रेस सिङ्गो समाजलाई गाँसेर जाने उनको भनाइ छ। काङ्ग्रेसमा अहिले देखिएको विवाद समाधान गर्न गाह्रो नभएको पनि शर्माको जिकिर छ। के भन्दैछन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मातर्फ लागौँ।
लामो समय नेपालमा 10 वर्ष विद्रोह भएर शान्तिमा लग्नुपर्ने जस्तो होइन। यो सबै कुरा मिलाउन सक्ने तागत राखेको काङ्ग्रेस, यो नेपालको सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँस्ने तागत राख्ने काङ्ग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट बन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु, तपाईँहरूले देख्नुहुनेछ नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली काङ्ग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भयो हुन्छ। देशभरिका शुभचिन्तक साथीहरूले टेलिफोन गरेर कतै यो अहिलेको घटनाक्रमले पार्टी फुट्ने त होइन भनेर चासो राख्नु भएको छ। म सबैलाई ढुक्क बनाउन चाहन्छु, सबैको शुभेच्छालाई सम्मान गर्न चाहन्छु। पार्टी एक ढिक्का रहन्छ, पहिलो कुरो। दोस्रो चाहिँ अहिलेको राष्ट्रिय परिस्थिति जे छ, यो परिस्थितिको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गरेरै, नेतृत्व परिवर्तन गरेरै, नयाँ नीति दृष्टिकोणहरू सबै बनाएरै जानु पर्दथ्यो। हामीले त्यो गर्नका लागि महाधिवेशनको मिति पनि तय गर्यौँ। तर के तय गर्यौँ भन्दा मिति तय गर्यौँ र मिति तय गरेर जम्मा मितिमा मात्रै त्यो सीमित भयो। त्यसकारण हिजो हामी दुईटै महामन्त्रीले वक्तव्य दिएर नियमित महाधिवेशन हुन नसकिरहेको अवस्थामा त्यसलाई स्थगनको कुरा पनि सूचना गर्यौँ। तर सँगैमा के पनि लेख्यौँ भन्दा केन्द्रीय समितिको बैठकले निर्णय गरेको हुँदा त्यसलाई चाहिँ अहिले आगामी बैठकबाट अनुमोदन गर्ने गरी स्थगन भनेर भन्यौँ। त्यस पछाडि अब पार्टीले विकल्प के त भन्दै गर्दा विशेष महाधिवेशन सन्दर्भको विकल्प हो भन्ने कुरो पनि हामीले भनेका छौँ। त्यसलाई गर्ने कुराको सन्दर्भमा मैले आन्तरिक रूपमा पनि साथीहरूको बिचमा भनेको छु, आज कार्य सम्पादन समितिमा पनि भन्छु। केन्द्रीय कार्य समिति आफैले बोलाएर 26 गते बिहान 9 बजे जम्मा 1 घन्टाको मात्रै उद्घाटन समारोह गरिराखेर उद्घाटन समारोह सकिए पछाडि बन्द सत्रमा 4-5 वटा अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस यो देशलाई कसरी हेर्छ, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोण के हुन सक्दछ, पछिल्लो जेनजी प्रदर्शनले अगाडि ल्याएको सुशासनको मुद्दालाई कसरी हामी लिडरसिप गरेर जान्छौँ, त्यो विषयलाई कसरी हेर्छौँ, अबको दशकमा नेपाली काङ्ग्रेसले नेपाल देशलाई कस्तो चित्रमा लिएर जान चाहन्छ भन्ने डकुमेन्टहरू पारित गर्ने अर्को कुरो हुन सक्छ। र त्यस पछाडि अपराह्न 2 बजेदेखि 4-5 बजेसम्म उम्मेदवारी दर्ता गर्न दिएर त्यस पछाडि भोलिपल्ट 27 गते बिहान 7 बजेदेखि 12 बजेसम्म भोट गरेर भोटिङ मेसिनबाट बेलुका 5 बज्दाखेरि तपाईँहरूलाई फलानु नेतृत्वमा आउनुभयो भनेर दिन सकिने एउटा विकल्प हुन्छ। त्यो हुँदै गर्दाखेरि त्यसमा के हुन्छ भन्दा नीतिको कुरो पनि बन्छ, नेतृत्व चयनको कुरो पनि बन्छ, सबै एकताबद्ध भएर गइन्छ, एउटा विकल्प। अर्को विकल्प भनेको यदि नेतृत्व चयनको विषयमै समग्रतामा जान सकिन्न भन्ने हो भने पनि पार्टी फुटाउने भन्ने कुरो हुन्न। त्यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले कम्तीमा देशका सामुन्ने एक ढिका एक ठाउँमा उभिएर एउटा सङ्कल्प चाहिँ गरिराख्न, राष्ट्रिय सङ्कल्प सम्मेलन बनाउनका लागि पनि विशेष महाधिवेशनमा जानुपर्ने हुनसक्छ। यो दुईटा विकल्प संस्थागत रूपमा पार्टी केन्द्रीय समितिले निर्णय गरेर, कार्य सम्पादनले निर्णय गरेर जान सकिन्छ। यो दुईटा हुन नसक्दै गर्दाखेरि तेस्रो विकल्पको जुन विषय हो, तेस्रो विकल्पको विषय अनि त्यसपछि छलफल र चर्चा।
दर्शकवृन्द, जुन खालको तीन धार यति बेला काङ्ग्रेसमा देखिरहेको छ, आम चासो नेपाली काङ्ग्रेस एक ढिक्का भएरै जाओस् भन्ने छ र जो पार्टी विधि र विधान अनुसार अगाडि चलेन भनेर महामन्त्रीहरूले जुन खालको प्रयत्न गरिरहेका छन् पार्टीलाई लयमा सुशासनमा ल्याउनका लागि, आम पार्टीपन्थी जो विशेष महाधिवेशन गर्नुहुन्न, नियमित महाधिवेशन टार्नुपर्छ र त्यसलाई पछाडि धकेल्नुपर्छ भन्ने आशयका नेताहरू बाहेक अन्य नेपाली काङ्ग्रेसका नेताहरूले पार्टी फुट्नुहुन्न, पार्टी विधानअनुसार औचित्य नियमित महाधिवेशनको समाप्त भइसके पछाडि विशेष महाधिवेशन गरेर स्थायित्व प्रदान गरेर अगाडि बढ्नुपर्छ भनेर अभिव्यक्तिहरू दिइरहेका छन्। यति बेला नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पनि पार्टी फुट्नुहुन्न, आम कार्यकर्ता पङ्क्तिको विश्वासलाई निरुत्साहन पार्नुहुन्न, काङ्ग्रेस एक दिशा भएर अगाडि जानका लागि आवश्यक पहल कदमी तुरुन्तै लिनुपर्छ भन्ने अभिव्यक्तिहरू दिइरहेका छन्। के भन्दैछन् नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीतर्फ लागौँ।
साथीहरू, यो कार्य सम्पादनको मिटिङ हो। म यो मिटिङमा बस्न योग्य छैन, तथापि मलाई यो पार्टीपट्टि, भविष्यपट्टि र मुलुकपट्टि चासो छ। किनभने यो पार्टीको लागि म धेरै वर्ष, यो देशको लागि, प्रजातन्त्रको निम्ति धेरै वर्ष जेल बसेको छु र यातना भएको छु। मैले कार्यवाहक सभापतिजी डाक्टर आदरणीय शेखर कोइरालाजी, दुईटा महामन्त्रीजीहरू सबैसित मैले छलफल गरेँ। अत्यन्त सौहार्द छ, राम्रो छ। हामीले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका साथीहरूको पनि सम्बोधन गर्नु छ। पार्टीलाई पनि विखण्डन हुन नदिनु पर्ने छ। तपाईहरूलाई म विश्वास दिलाउँछु, हाम्रो पार्टी फुट्दैन, हामी सबै सँगै छौँ। धन्यवाद।
दर्शकवृन्द, रस्सा कसीका बीचमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यति बेला विशेष महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेको छ। नेपाली जनसम्पर्क समितिको अधिवेशन सम्बन्धमा क्रियाशील सदस्यता नयाँ र नवीकरणको नामावली केन्द्रमा पठाउने अवधि 2082 माघ 7 गतेभित्र, केन्द्रबाट उक्त नामावली स्वीकृत गर्ने अवधि 2082 माघ 15 गतेभित्र, अधिवेशन 2082 माघ 29 गतेभित्र। केन्द्रीय महाधिवेशन र मातहतका निकायका अधिवेशनको कार्यतालिका। अधिवेशन गाउँ नगर वडा अधिवेशन 2082 चैत्र 21 गते, गाउँ नगरपालिका अधिवेशन 2082 चैत्र 25 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन 2082 चैत्र 28 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2083 वैशाख 2 गते, दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2082 वैशाख 2083 वैशाख 5 गते, प्रदेश अधिवेशन 2083 वैशाख 10, 11 र 12 गते, केन्द्रीय महाधिवेशन 2083 वैशाख 28, 29, 30 र 31 गते काठमाडौँ। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2083 वैशाख 2 गते, दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशनको मिति नेपाली काङ्ग्रेसले 2083 हुनुपर्नेमा 82 लेखेको छ। यो विशेष परिस्थितिमा नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 43 बमोजिम पार्टीका सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 2083 ज्येष्ठ मसान्तसम्म थप गरिएको छ। नेपाली काङ्ग्रेसले दर्शकवृन्द, नेपाली काङ्ग्रेसले अहिलेसम्म महाधिवेशन गर्ने, नियमित महाधिवेशन गर्ने भनेर प्रस्ताव त ल्याएको थियो, तर यसरी कार्यतालिका सार्वजनिक गर्ने आँट हिम्मत गरेको थिएन। ढिलै भए पनि महामन्त्रीले हल बुक गरिसके पछाडि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तालिका सार्वजनिक गरेको छ। यो तालिका दबावमा आएर गरेको या महामन्त्रीहरूको प्रयत्नलाई निम्छरो पार्नका लागि चेष्टा गरेको त्यो भने हेर्न बाँकी छ। अब कार्य सम्पादन समितिको बैठकबाट तालिका सार्वजनिक भइसके पछाडि महामन्त्रीहरूको अभिव्यक्ति कस्ता खालका आउँछन्, कुन प्रकृतिका आउँछन् र पार्टी कुन लयमा महामन्त्रीहरूका कदम कुन तवरबाट अगाडि बढ्छन् त्यो हेर्न बाँकी छ। यति बेला टेलिफोन सम्पर्कमा दर्शकको आगमन भएको छ। नमस्कार हजुर।
हजुर हजुर
नमस्कार हजुर।
नमस्कार। प्युठान गाउँपालिका, प्युठान झिम्रो गाउँपालिका वार्ड नम्बर 3 बाट सुमान सिंह
नमस्कार हजुर। यहाँको शुभ नाम कुन ठाउँबाट? यहाँको विचार राखिदिनुहोस्।
भूषाल खत्री। होइन, तपाईँहरू के हो त यो?
सुमान सिंह भूषाल खत्री, यहाँको विचार राखिदिनुहोस्।
तपाईँहरू मिडिया अनि कङ्ग्रेसको र एमालेको सबैको तपाईँको मात्रै हो, हामीले गर्ने भएन। होइन, गरम गुनासो राख भन्नु तपाईँले मौका दिनु पऱ्यो कि।
हजुर,
अनि कुरो के हो भने
यहाँको विचार राखिदिनुहोस्।
हजुर,
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चुनमान सिंह भूषाल खत्री।
अनि विचार भनेको के हो भन्नुलाई अब यो विचार राख्ने हो।
यहाँको विचार राखिदिनुहोस्।
हवस्, म विचार राख्छु है, तपाईँले मौका दिनुहोस् विचार राख्नलाई। तब जातीय समानताको यो माने यो सरकार हो भने त्यही अनुसारले काम गर्नु परेको र होइन भनेदेखिलाई अब कङ्ग्रेस मिडिया अनि मिडिया पनि अब एमालेकै हो सबै हो भने अरूलाई त्यहाँ बोल्न दिने अनि सरकारबाट बोल्न दिने कुरा अब चान्स नदिने भने बोल्न भएन। तपाईँले त्यो कुरा तपाईँले याद गरेर गर्नु पऱ्यो कि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। नभएर अरू पनि छन् कुराहरू।
उहाँ हुनुहुन्थ्यो चुनमान सिंह भूषाल खत्री प्युठानबाट। उहाँले कार्यक्रममा आफ्ना विचारहरू राखेर बिदा भइसक्नु भएको छ। नेपाली राजनीति जुन खालको अवधारणा बोकेर गठबन्धन गरेर जुन खालको सरकार चलाएर आफ्ना कार्यकर्ता आफ्नो पार्टीको हितलाई केन्द्रमा राखेर अगाडि बढिरहेका नेपाली कङ्ग्रेस सम्बद्ध नेकपा एमालेका अध्यक्ष ओली प्रधानमन्त्री नेतृत्वको भूमिकाबाट देशमा सामाजिक सञ्जालको बन्देजप्रति आम जेनजी पुस्ताले जुन खालको विरोधाभाससहित जुन खालको सुशासनको पक्षमा नारा जुलुस गरेका थिए, भाद्र 23 गते जुन खालको सरकारी पक्षबाट दमन सिर्जना भयो, त्यो दमन पछाडि 24 गते जुन खालको देशमा उलटफेर भयो, त्यो अवस्थाले अन्तरिम सरकार बन्ने अवस्था बन्यो। अन्तरिम सरकार बनिसके पछाडि देश निर्वाचनमय भएको छ, निर्वाचनमा होमिएको छ। अब झन्डै 62 दिन मात्र बाँकी छ। फागुन 21 गते तोकिएको निर्वाचन आउनका लागि 62 दिन बाँकी छ। यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी पंक्ति कार्यकर्ता सबैलाई चुनावमा सहभागी हुनका लागि निर्देशन पनि दिएका छन्। यथोचित निर्वाचन सम्बन्धी गतिविधिहरू गर्नका लागि पनि उनले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। यता संसद पुनर्स्थापनाका लागि पनि नेकपा एमालेका तर्फबाट पनि सर्वोच्च अदालतमा रेट छ। नेपाली काङ्ग्रेसबाट पनि झन्डै 65 सांसदहरूले रेट राखेका छन्। सो रेटको सुनवाई हुँदैछ र जुन खालको अन्तरिम सरकार बनिसके पछाडि पनि जसले अन्तरिम सरकार बनाउनका लागि भूमिका खेले, जेनजी पुस्ताकै विरोधमा अन्तरिम सरकारले पाएको चुनावको म्यान्डेटै थियो, त्यो म्यान्डेट अनुसार अन्तरिम सरकार जो अन्य मागहरूप्रति ध्यान आकर्षण गर्न सकिरहेको छैन, कानुनका दफा बार सबै बुझेका गृहमन्त्री जो आफू गृहमन्त्री बन्ने अवसर देखिसके पछाडि अब उनले बुझेको कानुनले त्यो कानुनभन्दा बाहिर अन्य निर्णय गर्ने हक छैन भनेर जेनजीहरूलाई दुत्कार्ने लत्कार्ने काम पनि गरिरहेका छन्। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर।
ए हजुर नमस्कार नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार।
यहाँको शुभ नाम कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर म धनुषाबाट हजुर महादेव महतो।
महादेव महतो धनुषाबाट। यहाँको विचार राखिदिनुहोस्।
विचार मेरो दुईटा छ हजुर। सर्वप्रथम यो हाउस बित्याउने कुरो जुन छ नि, जुन हाउस चाहिँ पुनर्गठन हुनु पर्यो भनेर जुन सर्वोच्चमा रिट परेको छ नि हजुर, अनि हजुरले भन्दै हुनुहुन्छ यति सभासदले हस्ताक्षर गरेर दिनुभएको छ जुन भन्दै हुनुहुन्छ नि, त्यो अहिलेको सभासद हुनुहुन्छ कि पूर्व सभासदजी हुनुहुन्छ हजुर?
हजुर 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 हजुर।
अब अहिलेको त जस्तो त मलाई लाग्दैन। अब उहाँहरूलाई त पूर्व भन्नु पर्यो नि त हजुर, अहिलेको भन्नु त मिलेन होइन, एउटा कुरो भयो। अब अर्को कुरो के छ भन्नुहुन्छ भने नि, हाम्रो देशमा यो राजतन्त्र फाल्नुलाई हजुरको 19 दिनको आन्दोलन भयो, भिडन्त हिसाबले भयो आन्दोलन भयो। 19 दिनमा हजुरको 19 जना चाहिँ शहादत प्राप्त गर्नुभयो। अनि हजुरको नारायण हिटी खाली गरेर राजा जनताको नासो जनतालाई फर्काएर चाहिँ अन्त जानुभयो, 19 दिनको आन्दोलन होइन। त्योभन्दा पनि बडे बडे आन्दोलन भएको छ। यहाँ 23 गतेको आन्दोलनमा हजुरको 8 घन्टाको आन्दोलन भयो र 24 गतेको आन्दोलनमा पनि हजुरको 8-10 घन्टा आन्दोलन हुँदाखेरि 9-10 बजे सबै छोडेर भागिसक्यो होइन।
हजुर,
यो विश्वमा हजुर कृत्रिम गर्ने आन्दोलन हो। त त्यसले गर्दाखेरि अहिले चुरी भुरी गरेर यो पार्टीको चुनाव, यो चुनाव, यो यसो गर्छु त्यसो गर्छु भनेर यो भन्नु चाहिँ मूर्खता हो यो। किनभनेदेखि विश्वमा नभएको रेकर्ड चाहिँ नेपालमा कायम भएको छ। त्यसले गर्दाखेरि हजुरको हात बाँधेर अहिले पुरानो पार्टी घरमा बसेर बस्ने हो। भोलि फेरि दिन के आउँछ आउँदैन त्यो आफ्नै ठाउँमा छ।
हस् महादेव महतोज्यू, हस् धन्यवाद।
ल ल।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो। उहाँले पनि आम जुन खालको जेनजीका मागहरू थिए, जेनजीको आडमा बनेको अन्तरिम सरकार जो गतिहीन दिशाबाट अगाडि बढिरहेको छ, जेनजी दिशा एकातिर छ अर्कोतिर भनेर समग्र यो व्यवस्थाप्रतिको वितृष्णामा आफ्नो विचार प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। यति बेला निर्वाचन आयोगमा झन्डै 55-56 दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। ती कुनै पनि दलले फरक क्षमता भएका, अपाङ्गता भएका व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वारको सूचीमा राखेका छैनन्। यसै कुरालाई मध्यनजर गर्दै सर्वोच्च अदालतले आम राजनैतिक दलहरूलाई फरक क्षमता भएका व्यक्तिहरूलाई पनि समानुपातिक नामावलीमा समेट्नका लागि आदेश दिएको छ। झन्डै 55-56 दलले समानुपातिक बन्द सूचीको जुन खालको नाम दिएको छ त्यसका लागि मतपत्रमा चुनाव चिन्ह राखिने भएको छ। अन्य जो समानुपातिक बन्द सूचीमा नाम बुझाएका छैनन् ती दलको प्रत्यक्षतर्फको मात्र चुनाव चिन्ह निर्वाचन आयोगले मतपत्रमा राख्ने भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुरीले पार्टीले नयाँ नेतृत्व, नीति र कार्यदिशा सहित आसन्न निर्वाचनमा जानुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै सहमहामन्त्री मन्सुरले नियमित महाधिवेशनको औचित्य समाप्त भइसकेको, विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने धारणा राखेका हुन्। काङ्ग्रेसभित्रको परिवर्तन विरोधी शक्तिहरूको षड्यन्त्र चिर्न विशेष महाधिवेशन आवश्यक रहेको बताउँदै उनले महामन्त्री गगन थापालाई पार्टी सभापति र प्रधानमन्त्रीका लागि अघि सारेर काङ्ग्रेस निर्वाचनमा जानुपर्ने प्रस्ताव गरेका छन्। महाधिवेशन हुन नदिई पार्टी कब्जा गर्ने प्रयास स्वीकार्य नहुने बताउँदै मन्सुरले आसन्न निर्वाचनमा आफ्ना मान्छेहरूलाई टिकट बाँड्न नपाइने भएका कारण पार्टी नेतृत्व महाधिवेशन हुन नदिने पक्षमा उभिएको आरोप समेत लगाएका छन्। के भन्दैछन् नेपाली काङ्ग्रेसका सहमहामन्त्री फर्मुल्लाह मन्सुरतर्फ लागौँ।
मैले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा नेपाली काङ्ग्रेस निर्वाचनमा जान्छ र निर्वाचनमा जानुभन्दा पहिले महाधिवेशन गरेर नयाँ नेता र नयाँ नेतृत्व लिएर जानुपर्छ र त्यसकारण हामी नियमित महाधिवेशन समयमा गरौँ। गर्न सकेनौँ भने विशेष महाधिवेशनको लागि पनि 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर गएका छन्, त्यसलाई कार्य समितिले अन गरोस्। समय अभाव छ भने त्यसलाई अन गरेर सर्वसम्मतिले विशेष महाधिवेशन गरेर नयाँ नेता र नयाँ नीति लिएर जाउँ। र त्यसमा पनि मैले विशेष जोड के दिएको छ भने अहिले आम नेपाली जनताले गगनमाथि विश्वास गरिरहेछ। नेपाली काङ्ग्रेसको नेताहरूमा गगनमाथि भरोसा छ। गगनले यो नेपाली काङ्ग्रेसले पनि पार लगाउँछ र देशको जटिलतालाई पनि पार लगाउन सक्छ। त्यसकारण महाधिवेशनबाट या विशेष महाधिवेशनबाट गगन थापालाई नेपाली काङ्ग्रेसको सभापति बनाऊ र प्रधानमन्त्रीको फेस पनि गगन थापालाई बनाएर अगाडि जाउँ भनेर केन्द्रीय कार्य समितिमा मैले राखेको थिएँ। र यो कुरा देशभरि कार्यकर्ताहरूले मलाई ठिक सबैको मुखमा थियो, तपाईँले भन्नुभएको थियो। तर के भने जो अहिले नेपाली काङ्ग्रेसको पदाधिकारीको रूपमा बसेका छन्, उनीहरूले महाधिवेशन भयो भने हाम्रो यो पद जान्छ, हाम्रो हातबाट शक्ति जान्छ, आउने निर्वाचनमा हामीले टिकट बाँड्न सक्दैनौँ र त्यही षड्यन्त्र गरेर नियमित महाधिवेशन त बाध्यतावश पारित गरे, तर नियमित महाधिवेशन नहुनको लागि षड्यन्त्रहरू गरेर आफू नजिकका सभापतिहरूलाई, आफू नजिकका जिल्ला समितिहरूलाई उपयोग गरेर समयमा क्रियाशील संस्थाहरूको नवीकरण गर्ने काम, नयाँ क्रियाशील संस्था दिने काम रोकेर अहिले समानुपातिक निर्वाचन प्रणालीको निर्णय भएको छ। त्यसमा 60% संस्थापनको नाममा 60% टिकटको वितरण गरिया छ, 40%मा भागबन्डा लगाएर शेखर कोइराला गगन थापा ल्याउन् भनेपछि कब्जा जमाउने नियतले यो पार्टीलाई परिवर्तनतर्फ नजान दिनलाई आफ्नो स्वार्थले रोक्ने जुन षड्यन्त्र भएको छ त्यो हेरेर अहिले फेरि विशेष महाधिवेशनको कुरा आएको छ कि नियमित महाधिवेशन हुन दिने पक्षमा यिनीहरू छैन र यो चुनावमा बरु 10वटा सिट जितोस्, 5वटा जितोस्, तर पार्टी मेरो कब्जामा रहोस् भने षड्यन्त्रकारीहरू जुन परिवर्तन विरोधी शक्ति जुन छ कङ्ग्रेसको, त्यसले यो काम गरिरहेको कारणले अहिले विशेष महाधिवेशनद्वारा नयाँ नीति र नयाँ नेतृत्व लिएर जाउँ भने काङ्ग्रेसको परिवर्तनकारी शक्तिहरूको नेतृत्व गर्ने गगन थापा, विश्व प्रकाशजीहरूको जुन अहिले आएको छ विशेष महाधिवेशन गर्ने यो सन्दर्भमा आएको छ र यो काङ्ग्रेसलाई बलियो बनाउने, काङ्ग्रेसलाई लोकप्रिय बनाउने र बलियो पार्टीको रूपमा काङ्ग्रेसलाई यो चुनावमा स्थापित गर्ने उद्देश्यले लागेको हो। काङ्ग्रेस फोरेर होइन, काङ्ग्रेसलाई एकजुट गरेर जानको लागि काङ्ग्रेस एकजुट भएर जाउँ न त, महाधिवेशन फेस गरौँ न त, सबै मिलेर गरौँ त। र डेमोक्रेसीमा सबैभन्दा बढी जो मत ल्याउँछ, जो बहुमत ल्याउँछ त्यो नेता हो नि। कब्जा जमाएर चुनाव नहुन दिने, महाधिवेशन नहुन दिने र मै नेता हो भनेर त हुँदैन नि। र कहिले केटाकेटीमा हामी देहाततिर त मान्छे हौँ, के हुन्थ्यो भने बच्चा साँझमा यताउति गयो भने नजाऊ बाघ आउँछ बाबु, बाघ आउँछ। त्यस्तै अहिले कब्जा जमाएर पार्टीमा स्वार्थ सिद्धि गर्ने जो शक्ति छ त्यसले भय देखाइरहेछ कि विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, पार्टीलाई।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक रस्साकसीका बीच महामन्त्रीहरूले गरेको हलबुक, महामन्त्रीहरूले लेख्न थालेको प्रतिवेदनको दबावका बीचमा कार्यतालिका सार्वजनिक गर्ने सम्ममा नेपाली काङ्ग्रेस पुगेको छ। यो नेपाली काङ्ग्रेसले सार्वजनिक गरेको तालिका फेरि पनि हामी यहाँको बीचमा राख्दैछौँ। नेपाली जनसम्पर्क समितिको अधिवेशन सम्बन्धमा क्रियाशील सदस्यता नयाँ र नवीकरणको नामावली केन्द्रमा पठाउने अवधि 2082 माघ 7 गतेभित्र, केन्द्रबाट उक्त नामावली स्वीकृत गर्ने अवधि 2082 माघ 15 गतेभित्र, अधिवेशन 2082 माघ 29 गतेभित्र, केन्द्रीय महाधिवेशन र मातहतका निकायको अधिवेशनको कार्यतालिका, गाउँ नगर वडा अधिवेशन 2082 चैत्र 21 गतेसम्म, गाउँ नगरपालिका अधिवेशन 2082 चैत्र 25 गतेसम्म, प्रदेश सभा क्षेत्रीय अधिवेशन 2082 चैत्र 28 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2083 वैशाख 2 गते, दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2083 वैशाख 5 गते, प्रदेश अधिवेशन 2083 वैशाख 10, 11 र 12 गते, केन्द्रीय महाधिवेशन 2083 वैशाख 28, 29, 30 र 31 गते काठमाडौँमा तोक्ने निर्णय गरेको छ। यो विशेष परिस्थितिमा नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 43 बमोजिम पार्टीका सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 2083 ज्येष्ठ मसान्तसम्म थप गरिएको छ। शेरबहादुर देउवा नेतृत्वको कार्य समितिको समयावधि 2083 साल जेठ मसान्तसम्म तोकिएको छ। वैशाख 31 गतेसम्म, वैशाख 28 देखि 31 सम्म महाधिवेशन गर्ने र जेठ मसान्तसम्म महाधिवेशन गराउन लागिरहेको शेरबहादुर देउवा नेतृत्वको कमिटीको समय सीमा ज्येष्ठ मसान्तसम्म तोकिएको छ। आजका लागि यता नेकपा एमाले मिलन चक्रेलाई प्रत्यक्षतर्फ टिकट दिने भएको छ। चुनावमा मिलन चक्रे जो नेपाली राजनीतिमा अनेक क्षेत्रबाट जो समाजमा अराजकता भड्काइरहेका भनेर आरोप खेपिरहेका त्यस्ता पात्रहरू पनि अघिल्लो पटक दीपक मनाङ्गेलाई पनि गण्डकी प्रदेश सभामा दुई दुई पटक जस्तो मन्त्री बन्ने अवसर प्राप्त भएको थियो भने यसपालि नेकपा एमाले मिलन चक्रेलाई आफ्नो प्रत्यक्षतर्फको उम्मेद्वार बनाउँदैछ। आजका लागि गोर्खाबाट मिलन चक्रे नेकपा एमालेबाट निर्वाचन लड्दैछन् र नेपाली काङ्ग्रेसको रस्साकसीका बीचमा जसरी यो तालिका आएको छ, यो दबावलाई झारो टार्नका लागि यो कार्यतालिका आएको हो या नेपाली काङ्ग्रेसलाई विधि र थितिमा चलाउनका लागि साँच्चै नै महाधिवेशन गर्नका लागि यो कार्यतालिका सार्वजनिक भएको यो हेर्न बाँकी छ। आजका लागि यिनै विषयवस्तु र प्रसङ्गसँगै कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। मलाई बिदा दिनुहोस्। नमस्कार।